Justice for, justice for Paul शाहलाई, पल शाहलाई, पल शाह रियल हिरो।
दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद, सरोज ओली मुर्दाबाद।
फाँसी दे,
फाँसी दे, फाँसी दे। यदि बोलेकै आधारमा पल्सालाई यहाँ बलात्कार केसमा मुद्दा लाउँछ भने ठिक छ, यहाँको प्रहरी कार्यालयको अगाडि गएर म लुगा च्यातिदिन्छु, यहाँको डिएसपीले मलाई रेप गर्यो भन्छु म।
म के भन्न चाहन्छु भने होइन, अहिले हामी आइरहेको छौँ होइन, अल नेपालबाट पल शाहको सपोर्टमा तनहुँमा आउनु होला।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, होइन पलको लागि आवाज बुलन्द गर्न उठ भन्नु पर्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल। अहिले यहाँहरूलाई फेरि मैले दमौलीको अपडेट दिनको लागि उपस्थित भइसकेको छु। म निशान सिलवाल र देख्न सक्नुहुन्छ पल शाह राखिएको चौकी अगाडिको माहौल कस्तो छ भनेर, जुन हामीले तपाईँहरूलाई निरन्तर रूपमा फलोअप दिइरहेका छौँ। र यहाँ त्यसै गरी नायक जयकिशन बस्नेतको पनि आगमन भइसकेको छ र यहाँ केही मात्रामा नाराबाजी भएको थियो र भर्खरै चाहिँ जय सर पनि यहाँ आइपुग्नु भएको छ।
र यहाँ सबै माहौल देख्न सक्नुहुन्छ। यहाँ पल शाहको थुप्रै फ्यानहरू यहाँ आइरहनु भएको छ, वारिपारि सबैतिर।
एकदमै मान्छेहरू जम्मा भइरहेको। यहाँ देखिरहनु भएको छ हाम्रो जय किशनजी, म पुण्य गौतम, हामी यहाँ आन्दोलनको बिचमा आएका छौँ आवाज बुलन्द गर्न। जस्टिस फर
षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई
पुण्य गौतम, Justice for Paul Shah, justice for Paul Shah. न्यायिक अदालतले न्याय they. Justice for, justice for सम्मानित अदालतले। र साथीहरू, यहाँ जय किशन बस्नेतजी र म पुण्य गौतम र हामी थुप्रै साथीहरू यहाँ तपाईँले देखिरहनु भएको छ। ल जयजी,
होइन, फोटो भन्नाले यसो गरौँ न, जयकिशन दाइले एकछिन बोलिदिनु नि दाइ, हजुर एकछिन
म भर्खरै म लाइभ
पल्सालाई न्याय दे, पल्सालाई न्याय दे, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे।
जय सर, तपाईँहरू अहिले पल शाहको समर्थनमा तपाईँहरू काठमाडौँदेखि चितवन आउनुभएको छ। जय सर, माफ गर्नु, दमौली आउनुभएको छ होइन? कति समय चाहिँ एकदमै यो ठेलमठेल भइरहेको छ दर्शकहरू, मलाई प्रश्न गर्न केही असहज भइरहेको छ।
ल साथीहरू व्यवस्थित बस है।
र कति अबको आजको समयदेखि हजुर, आजको समयदेखि कति समय चाहिँ नायक जयकिशन बस्नेत र पुण्य गौतमको चाहिँ दमौलीमा बसाइ हुन्छ?
हामी पल यहाँ जबसम्म छ तबसम्म हामी हुन्छौँ।
हजुर,
पललाई न्यायिक अदालतले न्याय दिनुपर्छ भन्ने मान्यता स्पष्ट छ र मैले बिहान भेटेको छ, अब जयजीले पनि भेट्दै हुनुहुन्छ। र जस्टिस फर पल शाह, पल शाह आयो, पल शाह आयो।
तपाईँहरूले देखिरहनु भएको छ, हामी सत्य न्यायको पक्षमा छौँ र पल शाहमाथि न्यायिक निरूपण हुनेछ, सम्मानित अदालतले त्यो गर्नेछ भनेर यहाँ जय किशनजी, म पुण्य गौतम यहाँ आएका छौँ। ल साथीहरू, जस्टिस फर शर्मिला बहिनी यहाँ आउनुहोस्। ल आउनुहुन्छ। ल जस्टिस फर, जस्टिस फर पल शाहलाई, पल शाहलाई सम्मानित अदालतले दुर्गेश थापाको Paul Shah real hero, Paul Shah real hero, Paul शाहलाई न्याय they. Justice for, justice for, justice for Paul शाहलाई सम्मानित अदालतले जस्टिस फर पल शाह, पल शाह, पल शाह। सम्मानित अदालतले न्याय दे, पल शाहलाई न्याय they. Justice for Paul Shah, justice for, justice for, justice for, justice for Paul शाहलाई, पल शाहलाई।
जय सर, पुण्य सर, संक्षिप्त रूपमा केही कुराकानी गरौँ न है, संक्षिप्त रूपमा केही कुराकानी गरौँ।
ओके ओके, ल साथीहरू संयमित हुनुहोस् है। ल
ए भिडभाड नगर्नु,
भिडभाड नगर। जस्टिस फर पल शाह, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for. अब हाम्रो प्रश्नोत्तर हुन्छ।
अब एकछिन कृपया एकछिन तपाईँहरू हल्ला नगरिदिनु होला, हामीहरू केही प्रश्न उत्तर गर्न चाहन्छौँ है, एकछिन हल्ला नगरिदिनु होला है। ल मलाई निकै एकदमै हजुर, स्योर।
तिमी अगाडि आउन।
ल एकछिन प्रश्नोत्तर हुन्छ, त्यसपछि अरू फोटो टिकटक
अब एकछिन तपाईँहरू कृपया हल्ला नगरिदिनु होला है। हजुर जय सर, तपाईँ हिजो बेलुकी रातारात तपाईँ काठमाडौँदेखि दमौली आइरहँदा तपाईँ अहिलेसम्म पलजीलाई चाहिँ किन भेट्नु भएको छैन, थोरै भनिदिनुहोस् न दर्शकहरू।
हजुर, मलाई भेट्न नदिएर अब भेट्छु, अब यसमा भेट्छु होइन।
हजुर
र एउटा कुरो होइन, पल शाहलाई भेट्नुलाई म मात्र अथवा पुण्यजी मात्र होइन, यहाँ यत्रो हजारौँ मान्छेहरू आइरहनु भएको छ होइन।
हजुर,
एउटा कुरो पल शाहले न्याय पाउनै पर्छ,
पल शाह चाहिँ अन्यायमा पर्नु भएको, पल शाहलाई चाहिँ न्याय हुनुपर्छ भन्ने तपाईँको तर्क।
न्याय पाउनै पर्छ पल शाहले। एउटा कुरो न त यस्तो हो भने होइन, हरेकजना हरेक नेपाली होइन चौकीभित्र हुन्छ। अब यो ताले यदि पल शाहले इनकेस उसलाई सजाय भयो भने होइन, हरेक नेपाली चौकीभित्र हुन्छ।
हजुर,
अब
तपाईँ पनि केही भन्नु।
किनभने होइन, एउटा जो एउटा कसैलाई फसाउन चाह्यो भने होइन, फसाउन मिल्ने भयो नि त। मान्ने पुण्यजी केटी भयो, उहाँ 18 वर्षभन्दा मुनिको, उहाँलाई युज गर्न सक्छु नि त।
यस्तो उहाँले भन्न खोजेको कुरा म पुण्य गौतमले अलिकति स्पष्ट गरिदिउँ। बिहान उहाँ भेट्न आउनु भएको थियो, समय पुगेन भनियो र मैले भेटेँ। जुरीजी कता हुनुहुन्छ र जयजीले पनि भेट्नुहुन्छ। हामी के भन्न चाहन्छौँ भने हामी सम्मानित अदालतको फैसलालाई कुर्छौँ, हामी न्यायालयलाई सम्मान गर्छौँ।
कुर्छौँ।
यसको मतलब यो हो कि एउटा कुरो के छ भने पलजी कुनै एक हिसाबले भन्नुपर्दा अहिले उहाँलाई सम्मानित हिरासतमा राखिएको छ र छिटोभन्दा छिटो उहाँले भनेअनुसार अब 25 दिनसम्म उहाँलाई म्याद थपेर राख्नेसम्म त्यो प्रावधान हुन्छ। तर हामी जस्टिस फर पल शाह भनेर किन आएका छौँ भने उहाँलाई न्यायिक निरूपण गरिनु पर्यो भन्ने आवाज हाम्रो हो।
जस्तो जयजी, जस्तो
पलजीले चाहिँ पछिल्लो जुन अडियो सार्वजनिक गर्नुभयो त्यहाँ चाहिँ 5जनालाई मेन्सन गर्नुभएको छ होइन, तपाईँ चाहिँ अलिकति पलजीसँग पनि नजिक हुनुहुन्छ होइन, त्यो कारणले के जस्तो लाग्छ यो घटनाबारे के भन्नु?
यहाँ
एउटा होइन, पलले आफूले यहाँ सरेन्डर गर्यो तनहुँ चौकीमा होइन, अब नेपाल प्रहरीले त्यो 5जनालाई समाउनु जरुरी छ, हो कि होइन?
हो
त्यो 5जनालाई समाउनु जरुरी छ, किनभने उसलाई पललाई होइन।
दुर्गेश थापा, समीक्षा, सरोज ओली तिनीहरूलाई समातेर यहाँ फाँसी दिनुपर्छ।
अनि एउटा कुरो होइन,
पल्सालाई रिहाई गर। दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद, सरोज ओली मुर्दाबाद, पल्सालाई रिहाई गर, दुर्गेश थापा मुर्दाबाद। तपाईँ भन्नु।
एकछिन है, एकछिन है, एउटा कुरो मैले अहिले पनि जोडिरहेको थिएँ होइन, एउटा कुरो यहाँ सबको आवाज त्यही छ, यदि पल शाह एउटा हिरो थियो र उसले होइन सरेन्डर गर्यो, अहिले 5जना बाहिर बस्ने मान्छेलाई नेपाल प्रहरीले समाउनु पर्यो।
यो दुर्गेश थापा लगायतको षड्यन्त्रकारी
फाँसी दे, फाँसी दे,
अब यो दुर्गेश थापा
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो दमौली प्रहरी चौकी अगाडिको माहौल हो जुन हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ निरन्तर केही समयदेखि। र यहाँ चाहिँ पुण्य गौतमजी, त्यसै गरी जयकिशन बस्नेत, शर्मिला वाइबा आफै चाहिँ अगाडि स्पोर्टमा आएर साथमा समर्थकहरू सहित चाहिँ नाराबाजी गरेको जुन दृश्य हामीले यहाँहरूलाई अपडेट गराइरहेका छौँ।
र दुर्गेश थापा लगायतका
र अहिले दमौली तनहुँ
दुर्गेश थापा मुर्दाबाद।
जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडि बसेर चाहिँ नाराबाजी भइरहेको छ र यहाँ चाहिँ सयौँको सङ्ख्यामा उहाँका समर्थकहरू आउने क्रम जारी छ।
षड्यन्त्र गर्ने मानिसहरूले अहिले आज के के खेल खेल्दा रहेछन् भन्ने कुरा तपाईँहरूलाई प्रश्न हो नि। जसरी मुखमा राम राम जपेर बगलीमा छुरा छ,
यदि बोलेकै आधारमा होइन, यदि बोलेकै आधारमा पल्सालाई यहाँ बलात्कार केसमा मुद्दा लाउँछ भने ठिक छ, यहाँको प्रहरी कार्यालयको अगाडि गएर म लुगा च्यातिदिन्छु, यहाँको डिएसपीले मलाई रेप गर्यो भन्छु म। गर्ने हो भने त्यहाँनिर गएर हामी लुगा च्यात्छु, हामीलाई यहाँको डिएसपीले बलात्कार गर्यो भने हाम्रो डिएसपीले कारबाही गर्नुहुन्छ, यहाँको गर्नुहुन्न नि तपाईँहरू। त्यही भएर सतीले चलाएको देश हो यो, के अरे सतीले चलाएको देश हो यो। त्यस कारणले पल्सालाई अहिले भित्र रुवाएर तर्पाएर राख्नु भएको छ। तपाईँहरूलाई कहिले पनि सराप पुग्दैन। यत्रो जनताहरू, आम जनताहरू उठ्नु भएको छ। भोलि दाङदेखिबाट आउँदैछ, भोलि जिल्ला जिल्लाबाटदेखिबाट आउँदैछ। त्यस कारणले गर्दा एक मुष्ट दुर्गेश थापा र लगायत र सरोज गिरीहरूलाई चाहिँ फाँसी दिनै पर्छ।
ओली ओली गिरी होइन।
ओली।
र अनि अर्को म के भन्न चाहन्छु भने जसले जहाँ जुन जुन मिडियाबाट हेर्नु भएको छ होइन, एउटा म के भन्न चाहन्छु भने होइन, अहिले हामी आइरहेको छौँ होइन, अल नेपालबाट पल शाहको सपोर्टमा तनहुँमा आउनु होला,
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, होइन पलको लागि आवाज बुलन्द गर्न उठ भन्नु पर्यो।
सबैजना आउनु होला, सबैजना आउनु होला, सबैजना आउनु होला, जहाँ जसले हेर्नु भएको छ सबैजना आउनु होला। हामी पनि आइरहेको छौँ, तपाईँहरू पनि आउनु होला।
ल ठिक छ साथीहरू, अहिले हामी आवाज बुलन्द गरेका छौँ,
नेपाली कानुन दैवले नजानु, आवाज उठाउनुपर्छ, आवाज उठाउनुपर्छ।
आवाज बुलन्द गर्नु पर्यो।
त्यो कारणले हामी आइरहेको छौँ।
Justice for Paul Shah, justice for Paul Shah, justice for Paul Shah,
Sharmila भयो त, ओए जा जा जाऊ जा।
justice for
षड्यन्त्रकारीलाई फाँसी दे, पल शाह जिन्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, थापा मुर्दाबाद, थापा मुर्दाबाद,